ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द। हे प्रभु, हे परमात्मा, हे इष्टदेव, हे गुरुदेव, हजुरको पावन चरणमा म दण्डवत प्रणाम गर्न चाहन्छु कि हामीलाई कुनै किसिमको विपत्ति अब हावी गर्ने छैन, किनकि म हजुरको बच्चा हो, म हजुरको शरणमा छु प्रभु। मलाई हजुरको शरणमा स्थान दिनुहोस् प्रभु, स्थान दिनुहोस्। हजुरको मन मन्दिरमा मलाई स्थान दिनुहोस् प्रभु। म हजुरको मन्दिरमा आएर म प्रार्थना गर्न सकौँ, पूजा गर्न सकौँ प्रभु। मेरो प्रभु, मेरो ईश्वर, मेरो महादेव, मेरो गुरुदेव, हजुर यति दयालु हुनुहुन्छ, पक्कै मेरो प्रार्थना सुन्नुहुनेछ, मेरा यी बालेका दियोहरूको आवाज सुन्नुहुनेछ प्रभु, मेरो भावहरू सुन्नुहुनेछ प्रभु। मलाई दृढताका साथ, मलाई स्थिरताका साथ हरेक नकारात्मक चिजहरूबाट मलाई सुरक्षित राख्नुहोस् प्रभु, सुरक्षित राख्नुहोस् हे प्रभु, हे परमात्मा। आज मेरो घर, धन सम्पत्ति सबै नकारात्मक वस्तुहरूबाट, ती शक्तिहरूबाट सुरक्षित पारिदिनुहोस् प्रभु। भागवत गीतामा भनिएको छ, हरेक ती श्लोकहरूमा, परमात्माका हरेक ती वाक्यहरूमा भगवान्ले चाहिँ म अब प्रेमका साथ म ती सबैलाई आफ्नो व्यवहारमा लागू गर्नेछु प्रभु, लागू गर्नेछु। आत्मा चाहिँ त्यो घर हो जसमा चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, भाव प्रकट गर्नुपर्छ, भावनाहरू निकाल्नुपर्ने हुन्छ, आराधनाहरू गर्नुपर्ने हुन्छ। जसै नकारात्मक आत्माहरूले हामीलाई हमेसा यो घरमा आपत्तिको निशाना बनाउने कोसिस गरिरहेको हुन्छ। जसरी चाहिँ के हुन्छ त, एउटा फुललाई हामीले कति धेरै स्याहार सुसार गर्नुपर्ने हुन्छ एउटा जोगाउनको लागि, तर झार जङ्गललाई चाहिँ हामीले केही पनि गर्नु पर्दैन, आफै कति धेरै हृष्टपुष्ट बलियो भएर आउँछ। त्यस्तै गरेर यी नकारात्मक भाव आत्माहरूले हामीलाई हमेसा यति धेरै त्यो हामीलाई हरेक परिस्थितिमा हामीलाई विपत्तिमा चाहिँ धकेलिरहेको हुन्छ। त्यो आत्मारूपी अब मेरो आत्मा चाहिँ भगवान् हजुरको घर बनाइदिनुहोस्, हजुरको मन्दिर बनाइदिनुहोस् प्रभु, कसैले पनि अब प्रभावित गर्न नसकोस् भगवान्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। भगवान् हजुरको परिवार सहित मेरो हृदयमा वास गर्नुहोस् प्रभु। हजुरको गुणगान म कति गाउन सक्छु र प्रभु, मलाई यो प्रार्थना भावपूर्ण भएर मलाई गर्न सिकाइदिनुहोस् प्रभु। म भित्र कुनै शब्द नभए तापनि प्रभु भगवान्, मेरा यी भावहरूले मेरो यो घरलाई यति धेरै शुद्ध बनाइदिनुहोस् प्रभु, शुद्ध बनाइदिनुहोस्। यो प्रार्थनाले मेरो भविष्य पनि सुरक्षित होस् प्रभु, मेरा परिवारहरू सुरक्षित हुन् यो, किनकि म यी जति पनि सूक्ष्म र अदृश्य लडाइँहरू छ नि, जुन महाभारतको लडाइँ मेरो आत्माभित्र, मेरो मनभित्र जति पनि छ नि, त्यो सबै मभित्र भएका यी भावहरूले चाहिँ मलाई लड्न सहयोग गरोस् प्रभु। म जुन व्रत बस्छु, उपासना गर्छु र ध्यान गर्छु नि, सबै यो प्रार्थना यो शक्तिशाली हतियार बनेर आओस् प्रभु। म भित्र जुन छ नि, मेरो मौन नै मेरो हतियार होस् प्रभु, जसले गर्दाखेरि म आफ्नो विरोधीसँग म फिजिकल्ली लड्न नपरोस् प्रभु। श्रीकृष्णले भगवान्ले भन्नुभएको छ, हरेक त्यो श्लोकहरूमा हामीलाई आश्वासन दिनुभएको छ भगवान्ले। ती जसरी मेरो जीवनमा सद्गुरुदेवको माध्यमबाट मेरो रक्षा गरिदिनु भयो, त्यसरी नै मेरो परिवारको पनि रक्षा गरिदिनुहोस् प्रभु, रक्षा गरिदिनुहोस्, आश्वासन दिनुहोस् कि भगवान् हजुरले रक्षा गरिदिनुहोस् प्रभु, मेरा हरेक परिवारका सदस्यहरूलाई रक्षा गरिदिनुहोस्। म अब मेरो घर परिवारलाई म जुन दियो बाल्छु, घन्टी बजाउँछु, हरेकलाई म पोजिटिभ त्यो ऊर्जामा चेन्ज गर्छु भगवान्। मेरा मन वचन कर्मको माध्यमबाट मैले सबैलाई म पनि सक्रिय हुन्छु र मेरा परिवारहरूलाई पनि म सक्रिय गराउने कोसिस गर्नेछु भगवान्। म प्रार्थनाको माध्यमबाट मेरा यी धन सम्पत्ति जति पनि छ नि, हजुरलाई समर्पित, शुद्ध गर्नको लागि समर्पित गर्न चाहन्छु भगवान्। म समर्पित गर्न चाहन्छु। अब चाहिँ मलाई मेरा कुनै पनि शत्रु बैरीले मलाई कुनै पनि प्रभाव गर्ने छैनन्, मलाई त्यो आफ्नो निशानामा राख्ने छैनन्। म आफ्नो मेडिटेसनको माध्यमबाट, म आफ्नो पोजिटिभ भाइब्रेसनको माध्यमबाट ती हरेक मलाई शत्रु बैरीहरूको त्यो जुन कालो योजनाबाट म सुरक्षित राख्न चाहन्छु भगवान्। मेरो घर परिवारलाई सबैलाई सुरक्षित राखिदिनुहोस् हे परमात्मा। हजुरको दिव्य उपस्थिति मेरो हृदयमा होस् प्रभु। म त्यो सुरक्षाको माग गर्न चाहन्छु हजुर समक्ष। हे सर्वशक्तिमान प्रभु, यो पृथ्वीको हजुर त आधिपत्य हुनुहुन्छ, यो सम्पूर्ण पृथ्वीलाई चलाउने हजुर आधिपत्य हुनुहुन्छ। हजुरको शक्तिले मलाई, हजुरको प्रेमले मलाई यसरी आशीर्वाद दिनुहोस् प्रभु। म आनन्दले नाच्न सकौँ भगवान। हरेक चिजहरूमा हजुरको बास होस् प्रभु। म हरेकको हृदयमा हजुरलाई देख्न सकौँ प्रभु। म बस्ने घर हजुरकै घर होस् प्रभु। जब हजुरको जुन ठाउँमा हजुरको बास हुन्छ नि त्यो ठाउँ यत्तिकै पनि पवित्र हुन्छ। झन् मेरा परिवारका सदस्यमा हजुरकै भावहरू देख्न सकौँ भगवान। हे प्रभु, मेरो यति राम्रो आजसम्म हजुरले यति राम्रो घर दिनुभयो, यति राम्रा मेरा परिवारका सदस्यहरू दिनुभयो। अब आध्यात्मिक शक्ति पनि दिनुहोस् प्रभु। उहाँहरूमा आध्यात्मिक त्यो सुरक्षाको माग गर्न चाहन्छु भगवान। यो संसारमा अरू कसैले पनि जोगाउन सक्दैन, तर आध्यात्मिक यो धर्म, यो सत्यको बाटोले जहिले पनि जोगाउन सक्छ। त्यसकारण गर्दा म मेरो परिवारसहित अतीत वर्तमानमा जति पनि दुखी आत्माहरू छन् नि, उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा एकदम प्रेमपूर्ण भएर म जानको लागि आग्रह गर्न चाहन्छु भगवान। कहिले पनि नआउनुहोस् ती नकारात्मक आत्माहरू। हे इष्टदेव, हे कुलदेवी देवता, हजुरहरूलाई साक्षी राखेर मेरो घरको यी नकारात्मक श्राप जति पनि मन्त्रहरू, यन्त्र तन्त्रहरू छन् नि, त्यसलाई सबैलाई भगवान मेटाइदिनुहोस् प्रभु, मेटाइदिनुहोस्। हे प्रभु, म र मेरो परिवारबाट जति पनि पाप अपराधहरूको लागि चाहिँ क्षमा माग्न चाहन्छु भगवान। म मेरो अब जीवनलाई खोलिदिनुहोस् प्रभु। हजुरको पावन हृदयभित्र मलाई समामित गरिदिनुहोस् प्रभु। हे भगवान, हे ईश्वर, मेरो घर हजुरको प्रार्थना, हजुरको नाम, हजुरको स्तुति, हजुरको भजन, हजुरका सत्सङ्गहरू, हजुरका गुणगान, स्तुति, आराधनाले भरिएर आओस् प्रभु। हामीले जुन वाणी वचनहरू बोल्नेछौँ नि त्यो भजन होस् प्रभु। हामीले हजुरको नाम जपेको होस् कसैलाई बोलाउँदा, जसमा हजुरको उपस्थितिको लगातार मेरो हृदयको मन मस्तिष्कमा, मेरा परिवारको मन मस्तिष्कमा बसिदिनुहोस् प्रभु। म हजुर समक्ष क्षमा गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु भगवान। म हरेक आत्मालाई म क्षमा दिन चाहन्छु। मेरो विचारलाई शुद्ध बनाइदिनुहोस्, मेरा हृदयलाई शुद्ध बनाइदिनुहोस्, मेरो परिवारको हृदयलाई शुद्ध बनाइदिनुहोस्, मेरो घरलाई शुद्ध बनाइदिनुहोस् प्रभु। भगवान प्रभु गुरुदेव, हजुरलाई धेरै धेरै बारम्बार यति धेरै धन्यवाद टक्राउन चाहन्छु कि प्रभु, म हजुरलाई आफूलाई चाहिँ म हजुरमा समर्पित गर्न चाहन्छु भगवान। समस्त पापहरूलाई, सबै धर्महरूलाई छोडेर म हजुरको शरणमा छु। हे शरणागत, हे भक्तवत्सल, ममाथि कृपा गरिदिनुहोस् भगवान। समस्त चिजहरूलाई अब मेरा परिवारहरूलाई सबैलाई हजुर समक्ष म समर्पित गर्न चाहन्छु। अब मेरो शरणागतको लाज राखिदिनुहोस् प्रभु, ग्रहण गरिदिनुहोस् प्रभु। म भित्र समस्त शुभ गुण प्रकट भइसकेको छ। अब यो शुभ गुणहरू सबै मेरो परिवार समक्ष दिनुहोस् प्रभु। समस्त पोजिटिभ ती जति पनि चिजहरू छ सबै अब जागिसक्यो प्रभु। हजुरको कृपाले गर्दाखेरि ऊर्जाहरू सबै जागिसकेको छ। हजुरको अनुग्रहित छु भगवान। हजुरलाई धेरै धेरै धन्यवाद छ प्रभु। जे दिनुभयो अपार दिनुभयो। मेरो नेत्रबाट अब यति धेरै त्यो भावहरू छछल्कियोस् कि भगवान, त्यो भावहरू जब छछल्किन्छ नि भगवान, त्यो म हजुरलाई धन्यवाद स्वरूप टक्राउन चाहन्छु प्रभु। त्यो दुःखका ती आँसुहरू होइनन्, यो चाहिँ मेरा भावका आँसुहरू हुन्। यसैलाई स्वीकार गर्नुहोस् प्रभु, यसैलाई स्वीकार गर्नुहोस्। म यो मरण धर्माको शरीरमा बसेर पनि मलाई यो हजुरको त्यो परमात्माको अनुभव गराइदिनु भयो प्रभु। हे गुरुदेव, म हजुरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। जुन शान्ति र आनन्द मैले पाएँ नि, त्यो शान्ति सबैलाई दिनुहोस् प्रभु, सबैलाई दिनुहोस्। सबैजना खुसी हुन्, स्वस्थ।